अनि आजको वचन हितोपदेश 7:22 देखि 31 पदसम्म यसरी लेखेको रहेछ। म तपाईँहरूको निम्ति पढेर सुनाउने छु। हितोपदेश 22:7 देखि 31 पदसम्म यसरी लेखेको छ, काटीको निम्ति गइरहेको गोरु झैँ वा ठिङ्गुरामा सजाय भोग्न गइरहेको मूर्ख झैँ त्यो तुरुन्तै त्यस स्त्रीको पछि लाग्छ। अन्त्यमा त्यसको कलेजो काँडो छेडिन्छ। त्यो चरा जस्तो हो जसको बेग हानेर पासो जान्छ। त्यसरी मेरो प्राण लिन्छ भन्ने कुरा त्यसलाई थाहा हुँदैन। यसकारण अब के हे मेरो छोराछोरी, मेरो कुरा सुन र मुखको वचनतिर ध्यान देऊ। तिमीहरू हृदय र मार्ग मतिर लगाऊ। त्यसपछि मानिसहरूको मा तिमीहरूको भिडमा भड्किन नजाऊ र चाहिँ किनभने त्यसले धेरैजनालाई घाइते पारेर पछारे झैँ, धेरै बलवानलाई त्यसलाई मारे झैँ त्यसको घर चाहिँ अधोलोकमा जाने बाटो हो र त्यस कारणले मृत्यु कोठाहरूमा त्यसमा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि त्यस्तो ठाउँमा जानु हुँदैन भनेर यहाँनिर वचन सङ्ग्रह भजनले लेख्दछ। अनि यो तर परमप्रभुको वचनमा मार्गमा हिँड्नेहरू के हुन्छ भनेपछि यहाँनिर फेरि अर्को हितोपदेश 8:22 देखि 31 सम्म यसरी लेखेको छ, परमप्रभु आफ्नो मार्ग सुरुमै आफ्नो प्राचीन कालदेखि कायम भन्दा पहिले मलाई धारणा गर्नुभयो। आमेन। अन्तकालदेखि सुरुदेखि नै अर्थात् पृथ्वी हुनुभन्दा पहिलेदेखि नै म ठहराएको थिएँ। आमेन। म उत्पन्न हुँदा न गहिरो सागर न त प्रशस्त पानी बग्ने धारहरू नै थिए। आमेन। पहाडका स्थापित हुनुभन्दा पहिले नै, डाँडाहरूभन्दा पहिले नै म उत्पन्न भएँ। आमेन। त्यस घडीसम्म उहाँले पृथ्वीको मैदानहरू र संसारको माटोको माथिल्लो तह बनाउनु भएकै थिएन। आमेन। जब उहाँले आकाशको तयार पार्नुभयो त्यस घडी म त्यहाँ थिएँ। आमेन। जब उहाँले गहिरो सागर सतह गोलाकार परिधि ठहराउनु भयो म त्यहाँ थिएँ। आमेन। जब उहाँले मलाई माथि बादलमा स्थापित गर्नुभयो, जब उहाँले गहिरो सागरको मूलहरू बलियो पार्नुभयो त्यहाँ म थिएँ। जब उहाँले समुद्रलाई पानीले उहाँको हुकुम नागेर जान नपाएसम्म भनेर त्यसको पृथ्वीको सीमा दिनुभयो, तब उहाँ पृथ्वीको जगहरू ठहराउनु भयो। आमेन। तब म एउटा निपुण कारिगरको रूपमा उहाँकै छेउमा थिएँ अनि हरेक दिन म उहाँको प्रसन्नता थिएँ। उहाँकै सामु म सदैव आनन्दित रहन्थेँ। उहाँको पृथ्वीमा बाँच्न लायकको भागसँग म आनन्दित थिएँ अनि मेरो प्रसन्नता मानिसको सन्तानसँग थियो। आमेन। यसकारण अब हे छोराछोरी हो, मेरो कुरा सुन, किनभने जो मेरो मार्गमा लागिरहन्छ तिनीहरू धन्यका हुन्। आमेन। वास्तवमा परमप्रभुको वचन सुनिरहने व्यक्तिहरू धन्यको भनेको छ। यो चाहिँ नि हितोपदेश सोलोमन राजाको मुखारबिन्दु त आए तापनि वास्तवमा सोलोमन राजाको मुखारबिन्दुमा आउनुहुने चाहिँ परमप्रभु वचन परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्टमा हामी को हौँ अनि हामी आफूले आफूलाई कसरी आगमवाणी गर्ने, आफ्नो जीवन सफलताको आगमवाणी गर्ने भन्ने विषयमा आजको यो विषयमा तपाईँहरूको माझमा फेरि पनि स्वागत गर्न पाउँदा खुसी लागेको छ। परमेश्वरले हामीलाई यो शिक्षा दिन, सुन्न अनि बुद्धिमान हुनको निम्ति चाहिँ अराउनु भएको छ। हामीले यो कुराहरूलाई अस्वीकार गर्नु हुँदैन। त्यस कारणले कतिपय अवस्थामा हामीले आफ्नो नानीहरूलाई बिहान बेलुका हितोपदेशको पुस्तकहरू चाहिँ पढ्न, वाचन गर्न लगाउनुपर्छ, चाहिँ नि उनीहरूले मुखास्थ गराउनुपर्छ भनेर चाहिँ धेरै प्रकारको प्रार्थनाविदहरू, बाइबलविदहरू, लेखकहरूले बताइरहेको छ। हामी आज भाषिक रूपमै यो भाषामै कसरी परमप्रभुको उपस्थिति भयो, शब्दमै कसरी उत्पत्ति भयो भन्ने शब्दलाई अध्ययन गर्नुपर्दा परमप्रभुले भन्नुभएको छ, परमप्रभु म जो हुँ, जो हुन आउनेछु। परमप्रभु जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ भनेर प्रस्थान 13:14 पदमा लेखिएको छ। तपाईँले प्रस्थान 13:14 पदमा हेर्नुहुन्छ भने परमप्रभु चाहिँ जो म हुँ, म हुँ जो भनेर 13:14 पदमा यस प्रकार लेखियो। अनि त्यस कारणले यहाँनिर प्रस्थान, यहाँनिर तपाईँले प्रस्थान 3:14 पदलाई हेर्न सक्नुहुन्छ। म त्यहाँबाट केही कुराहरू बोल्न चाहन्छु। 3:14 पद, म हुँ जो जो म हुँ। उहाँले भन्नुभयो तिमीहरू इजरायलले यसो भन्नु, मैले नै तिमीहरूलाई पठाएको हुँ। आमेन। म जो हुँ जो म हुँ भन्ने शब्दलाई व्याख्या गर्दा हितोपदेश 8:22-32 पदले स्पष्ट बताउँदछ, परमप्रभु चाहिँ सुरु र अन्त्य नै हुनुहुन्छ। परमप्रभु चाहिँ असल कारीगर जस्तो हुनुहुन्छ। अनि येशू प्रभु नै त्यो वचन हुनुहुन्थ्यो जुन बेला परमेश्वरले हामीहरूलाई बनाउनु भयो। यो संसारको सृष्टि अगाडिदेखि नै, यी यावत थोकहरू र आकार र प्रकार बन्नु अगाडि नै सबै थोकको अगाडि चाहिँ परमप्रभु हुनुहुन्थ्यो। अनि परमप्रभु परमेश्वर जसै प्राचीन मार्ग सुरु हुनु अगाडि, जसरी यो संसारको सुरु र अन्त्य छ, सुरु हुनु अगाडि नै पहिले नै परमप्रभुले मलाई धारणा गर्नुभयो। परमप्रभुले वचनलाई धारणा गर्नुभयो। परमप्रभुले वचनलाई धारणा गर्नुभएको कारणले परमप्रभु वचन परमेश्वर हुनुहुन्छ। त्यसकारण स्वर्गको राज्यमा परमेश्वरको एउटै नाम छ भने उहाँ परमेश्वरको वचन। स्वर्गको नाममा पुत्रलाई एउटा नाम दिएको छ जसको नाम परमेश्वरको वचन हो। त्यसकारणले आज संसारमा पनि जति पनि छोराहरू छन् तिनीहरू फलवन्त भइरहेका छन्, किनभने तिनीहरूले आफ्नो आमा बुवाहरूको आशीर्वाद वचनलाई पालन गरेको छ। त्यसकारणले जो व्यक्तिहरू आफ्नो आमा बुवाको वचनहरूलाई लत्याउँछ ती व्यक्तिहरू श्रापित होस् पनि भनेका छन्। धर्मशास्त्रले यो बताउँछ, जो व्यक्तिहरूले परमप्रभुको वचन अनुसार जो व्यक्तिहरूले आफ्नो आमा बुवाको आज्ञाहरूले लत्याउँछ ती व्यक्तिहरू श्रापित होस् भनेको छ। त्यसकारणले आफ्नो आमा बुवाको वचनलाई हामीले धारण गर्नुपर्ने रहेछ। यो वचन धारण गर्नुपर्ने कारण जसरी पिताले उहाँलाई, उहाँ यीशु मसीह येशूलाई यस संसारलाई बन्नुभन्दा अगाडि उहाँले धारण गर्नुभयो। त्यसकारणले आजको यो संसार सफल छ। त्यसकारण यो संसारमा चाहिँ सम्भव भन्ने शब्द छ। अर्को यो संसारमा छ र हो भन्ने शब्द छ, यस भन्ने शब्द छ। त्यसकारण यो संसार सकारात्मक संसार छ, किनभने ईश्वर यो संसारमा हुनुहुन्छ। यदि यो संसार नो नेगेसन्स होइन भन्ने संसार हो भने, अब यो संसार असम्भवको संसार अथवा the world of impossible हो भने यसको पछाडि परमप्रभुको धारणा गलत हुन सक्थ्यो। परमप्रभुले जुन प्रकारले वचन धारणा गर्नुपर्ने थियो त्यो सही प्रकारले धारणा नगर्नुभएको कारणले संसार असफल हुन सक्छ भन्ने अर्थ हुन्थ्यो। त्यसकारण जसै यो संसारको सुरुवातदेखि नै परमप्रभुले संसारलाई सकारात्मक धारणाले बनाउनु भयो। जति पनि संसारका मानिसहरू छन् ती व्यक्तिहरू अहिलेसम्म जीवित छन् जसले म जिउँछु भन्ने सङ्कल्प गरेर यो ठाउँमा आइरहेको छ, जसले म सफल हुन्छु भन्ने सङ्कल्प लिएर अगाडि बढिरहेका छन्। जो व्यक्ति डरिरहेका छन् उजाड स्थानमा 40 वर्षसम्म हिँडिरहँदा मानिसहरू अविश्वासको कारण, शङ्काको कारण, डरको कारण मरे। संसारमा मानिसहरू मर्नुको एउटा कारण, असफल हुनुको एउटा कारण चाहिँ उनीहरूको जीवनमा सकारात्मक सङ्कल्प नहुनु हो। सकारात्मक कुरा परमप्रभुसँग थियो, सकारात्मक शक्ति परमप्रभुको हो। त्यसकारणले जसै परमेश्वरले यस संसारलाई बनाउनु भयो, तिमीहरू मेरो छोराछोरी हौ, त्यसकारण म तिमीहरूलाई सफलता दिनेछु। आगो भएर जाँदा म त्यहाँ सफलता दिनेछु, पानीमा पनि म त्यहाँ हुनेछु। तपाईँको वचनमा तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई आगो बाटो भएर जाँदा पनि तपाईँ हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ, अनि पानी भएर जाँदा पनि परमप्रभु त्यहाँ हुनुहुन्छ। कारण परमेश्वर यो संसारमा सकारात्मक सङ्कल्पको परमेश्वर हुनुहुन्छ।
प्राचीन समयमा परमप्रभुलाई, हाम्रो परमप्रभुलाई परमेश्वर पिताले धारण गर्नुभयो, जसले हामी वचन परमेश्वर भन्छौँ। आज तपाईँ हाम्रो शरीरमा येशू ख्रीष्टको रगत बगिरहेको छ, कारण येशू ख्रीष्टको शरीरमा हामीले धारण गरिरहेका छौँ। आज हाम्रो रगतको कण कणमा येशू ख्रीष्ट छ। आज हाम्रो रगतको कण कणमा होइन, शरीरको भाग भागमा येशू ख्रीष्ट छ। हाम्रो मन मस्तिष्कमा येशू छ, हृदयमा येशू, विचारमा येशू, सबै ठाउँमा येशू हुनुहुन्छ। किनभने हामीले परमेश्वरसँग जिउने सङ्कल्प गर्यौँ। जस्तै ख्रीष्ट येशूमा हामीले करार बाँधेको छौँ। करार बाँध्दाखेरि परमप्रभुले हामीलाई एउटै काम गर्नुभयो, उहाँको शरीरबाट खान दिनुभयो, उहाँको रगतबाट पिउन दिनुभयो। त्यसकारण जो जति व्यक्तिले यस कचौराबाट पिउँछ, त्यसकारण उहाँहरू सबै परमेश्वरमा एक हुन्छ। होला डेभिएसन्स तपाईँले देख्नुभयो होला, यी क्रिस्चियन, ऊ क्रिस्चियन, ह क्रिस्चियन, ज क्रिस्चियन भन्ने तपाईँको विभिन्न सम्प्रदायहरू तपाईँले देख्न सक्नुहुन्छ। तर ती सबै इसाईलाई परमेश्वरको शरीरमा एक गर्ने एउटा अभ्यास हामीले गरेका छौँ। त्यो अभ्यास चाहिँ नि विधि विधान चाहिँ प्रभु भोज हो। हामी जसरी उहाँकै रोटीबाट खायौँ अनि उहाँकै चाहिँ कचौराबाट पियौँ, उहाँको कचौराबाट पिउँदा हाम्रो शरीरमा ख्रीष्ट येशूको रगत बहन्छ। त्यसकारण अब जिउने म होइन, म भित्रको ख्रीष्ट हुनुहुन्छ। त्यसकारणले आज मत्ती 23 अध्यायमा भनेको जस्तै परमप्रभु यहाँ छ कि त्यहाँ छ कि उहाँ छ कि त्यहाँ छ कि भनेर उजाड स्थानतिर नजाऊ। कसैले परमप्रभु यहाँ छ, कोठाभित्र छ भने कोठाभित्र खोज्न नजाऊ। परमप्रभुको राज्य तपाईँ हामी भित्रै हुनुहुन्छ। परमेश्वरको राज्य चाहिँ हामी भित्रै हुनुहुन्छ। The kingdom of God is within us. हामी भित्रै परमेश्वरको राज्य हुनुहुन्छ। परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ। परमेश्वर हाम्रो हृदयमा बास गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर हाम्रो हृदयमा बास गर्नुभएकै कारणले गर्दा हामीले हाम्रो हृदयलाई परमेश्वरको वेदी मान्छौँ। त्यसकारण अब यो माटो र ढुङ्गाको वेदी नभएर मासुको वेदी हो। मासुको वेदी आल्टर, हामीले एउटा विशेष अल्टर हाम्रो परिवारको लागि, हाम्रो घरानाको निम्ति खडा गरेको छौँ। त्यो तपाईँको हृदय हो। तपाईँ जति पनि अभिभावक हुनुहुन्छ, त्यसकारण तपाईँको नानीहरू तपाईँको वचन अनुसार चलिरहेको छ। तपाईँको नानीहरू तपाईँको आज्ञा र वचन अनुसार चलिरहेको छ, कारण तपाईँ एउटा वेदीबाट सञ्चालित हुनुहुन्छ। जसरी संसारमा धेरै भर्जनको मोबाइलहरू छन्, सबै चाहिँ भर्जनको स्मार्टफोनलाई एन्ड्रोइडले चाहिँ स्पोन्सर गरेको छ, पावर गरेको छ। एन्ड्रोइडको सिस्टम अनुसारको तपाईँको विभिन्न किसिमको तपाईँको स्मार्टफोनहरू चल्छ। यद्यपि आइफोन कम्पनीको मालिक जसको चाहिँ आइफोनका कम्पनीको मालिकले हिन्दू देवीको पूजा गर्छन्, त्यसकारणले आज आइफोन कम्पनी विरुद्ध इसाई समुदायहरूको आपत्ति छ। त्यसकारण त्यत्रो ठुलो पोजिसन परमप्रभुले दिनुभएको पोजिसनमा बसेर आज चाहिँ नि विभिन्न देवी देवताहरू पूजा गर्छन् भने यो ठिक छैन भनेर आइफोन कम्पनी विरुद्ध इसाई विश्वासीहरू लागि परिरहेछन्। आज आइफोन कम्पनी चाहिँ धेरै व्यक्तिहरूले प्रयोग गरे तापनि आज विशेष गरी पास्टर, एल्डर, डिकनहरूले आइफोन कम्पनीको कुनै किसिमको चाहिँ फोनहरू चाहिँ युज गरिरहेको छैनन्। कतिले चाहिँ पैसा भएरै पनि उहाँहरूले आइफोन किन्दैनन्, स्मार्टफोन किन्छन्। स्मार्टफोन एन्ड्रोइड भर्जनको सिस्टमबाट चलेको छ। त्यसरी नै आज संसारमा दुई प्रकारको वेदी छ। एउटा वेदी परमेश्वर विरुद्धको वेदी, एउटा वेदी चाहिँ परमप्रभुको वेदी। अनि तपाईँको जीवन कुन वेदीबाट चलेको छ? तपाईँको परिवार कुन वेदीबाट चलेको छ? यदि तपाईँको श्रीमान अथवा छोराछोरीहरू, तपाईँको श्रीमान र छोराछोरीहरूलाई तपाईँले पारिवारिक वेदी खडा गर्न लाउनु भएन भने, अथवा त्यो हृदयको वेदीलाई अल्टरलाई रेस्टोर गर्न लाउनुहुन्न भने वास्तवमै तपाईँको परिवार रङ ड्राइभतिर गइरहेको हुन्छ, रङ ड्राइभतिर। त्यसकारण तपाईँले सकारात्मक किसिमको भविष्यवाणी गर्न सक्नुहुन्न। त्यसकारण तपाईँले आफ्नो जीवनमा सफलताको भविष्यवाणी गर्न चाहनुहुन्छ भने तपाईँ एउटा प्रवक्ता मात्र नभएर तपाईँ स्वयं वचनको रूपमा प्रस्तुत भएर, रोल मोडल भएर, तपाईँ नुन झैँ भएर, तपाईँ ज्योति झैँ भएर, तपाईँ डाँडामा बसालेको घर झैँ भएर, नमुनाको व्यक्ति तपाईँ बनेर, नमुनाको व्यक्ति तपाईँ बनेर तपाईँको मण्डलीको, तपाईँको परिवारको, तपाईँको राज्यको तपाईँ नमुनाको व्यक्ति बनेर तपाईँ चाहिँ एउटा डाँडामा बसालेको घर झैँ, तपाईँ चाहिँ ज्योति झैँ चम्केर, तपाईँ चाहिँ नुन झैँ नुनिलो स्वाद बनेर, संसारमा चाहिँ घुलनशील वस्तु बनेर, सबैको आँखामा नबिजाउने निको चालको बनेर जिउनु पर्ने हुन्छ। कारण तपाईँ जुन प्रकारले जिउनु भएको छ, वास्तवमै तपाईँले ख्रीष्ट येशूको रगत खाउनु भएको छैन, ख्रीष्ट येशूको रोटीबाट पिउनु भएको छैन, तर उहाँको वचनको आज्ञा अनुसार नै तपाईँले दाखमद्यलाई रगत तुल्याउनु भयो, रोटीलाई मासु तुल्याउनु भयो। त्यस कारणले गर्दा यदि तपाईँ ख्रीष्ट येशूको स्वभावमा जिउन चाहनुहुन्न, ख्रीष्ट येशू जस्तै परिवर्तन भएर जिउन चाहनुहुन्न भने तपाईँले दाखरस मात्रै पिएको र त्यो रोटी मात्र खाएको, जसलाई तपाईँले प्रभु भोज भनेर खानुभयो, आज त्यो प्रभु भोज व्यर्थै छ। त्यसकारणले तपाईँले यो सङ्कल्प नगरेसम्म, ख्रीष्ट येशूको मृत्युको प्रचार गर्ने सङ्कल्प नगरेसम्म, अथवा जिउने म होइन, म भित्रको ख्रीष्ट हो भन्ने सङ्कल्प नगरेसम्म तपाईँले आफ्नो भेटीहरू जमिनमा राख्नुहोस् र त्यो भेटीहरू चढाउनुभन्दा अगाडि आफ्नो दाजुभाइलाई क्षमा दिनुहोस्, क्षमा माग्नुहोस्, किनभने तपाईँ परमेश्वरको वचन अनुसार चल्नु। तपाईँले पिउनुभन्दा अगाडि तपाईँले तपाईँको दाजुभाइहरूलाई क्षमा माग्नुहोस्, आफ्नो छिमेकीलाई क्षमा माग्नुहोस्, अनि त्यो प्रकारको सङ्कल्प गर्नुहोस्, अब जिउने म होइन, म भित्रको ख्रीष्ट हो। हालेलुया। अब जिउने म होइन, म भित्रको ख्रीष्ट हो। आमेन, आमेन। खुसी भएर भन्नुहोस्, खुसी भएर, अब जिउने म होइन, म भित्रको ख्रीष्ट हो। तपाईँ यदि ख्रीष्ट येशूको जस्तै जीवन जिउन चाहनुहुन्न भने तपाईँ क्रिस्चियन हुन सक्नुहुन्न। तपाईँ कुनै एपोस्टल जस्तो, कसै प्रशासक जस्तो, मिसनरी जस्तो बन्ने कोसिस नगर्नुहोस्। तपाईँ duplicate missionary, duplicate Calvinist, duplicate Pauline, duplicate Peterian नबन्नुहोस्। तपाईँ ओरिजिनल्ली जिजसको अभिषेकलाई रेस्टोर गर्नुहोस्। जसरी उहाँ पिताको वचनलाई आफ्नो आफ्नो काँधमा राखेर उहाँको आज्ञा अन्तिमसम्म पालन गरेर उहाँ जिउनु भयो। तपाईँले पनि पिताको आज्ञा यसै ढङ्गले जुन प्रकारले यीशु प्रभुले उठाउनुभयो, वचनको बोझ त गरुङ्गो थियो, व्यवस्थाको बोझ त गरुङ्गो थियो। त्यसकारणले गरुङ्गो भए तापनि अन्तिम क्षणसम्म पिताको आज्ञामा रहनुभयो, वचनलाई शिर उपर गरेर अगाडि बढ्नुभयो। आज तपाईँ पनि त्यस प्रकारले जिउनुहोस् र वचनमै तपाईँ समाधि लिनुहोस्। आज मानिसहरूले भूसमाधि लिइरहेको छ, आज मानिसहरूले जल समाधि लिइरहेको छ, मानिसहरूले चाहिँ आज हावाको समाधि लिइरहेको छ, मानिसहरूले हर प्रकारको चाहिँ शारीरिक समाधिहरू लिएको छ। शरीरको स्पर्श, हावाको स्पर्श, पानीको स्पर्श, आगोको स्पर्श। मानिसहरू आगो माथि खुट्टा राखेर हिँडिरहेको छ। मानिसहरू आज पानीभित्र नडुब्ने ढङ्गको समाधिहरू अभ्यास गर्दैछ। मानिसहरू हावाको प्रवेगमा उड्ने लेभिटेसनको पावरलाई एक्टिभेट गरिरहेको छ। त्यसकारण यी सबै समाधि लिएको जस्तै नै तपाईँ आगोबाट ब्याप्टाइज हुनुपर्छ, आत्माबाट बप्तिस्मा लिनुपर्छ। यसको मतलब तपाईँको पानीको बप्तिस्मा र आगो बप्तिस्मा त्यो बेला पुरा हुन्छ जब तपाईँ वचन अनुसार जिउनुपर्छ। तब वचन अनुसार तपाईँ लीन भएर लाएपछि वास्तवमै तपाईँले त्यो पिता, पुत्र र पवित्र आत्माको नाममा, ख्रीष्ट येशूको नाममा नै तपाईँले बप्तिस्मा लिनुभएको हो। तपाईँले कुनै पुस्ताउनी वेदीको शपथ लिएर बप्तिस्मा लिनुभएको छैन। कतिपय व्यक्ति चाहिँ पर्ख म बप्तिस्मा चाहिँ लिनेछु, तर मेरो पिता पुर्खाको देवी देवताको नाम एकचोटि उच्चारण गर्न चाहन्छु भने त्यो अवस्थामा ब्याप्टिजम डिस्क्वालिफाइड हुन्छ। आज तपाईँको पिता पुर्खाको वेदीको दुर्गन्धहरू आज मण्डलीभित्र आइरहेको छ। साम्प्रदायिक दुर्गन्धहरू आज मण्डलीभित्र आइरहेको छ। तपाईँको पारिवारिक द्वन्द्वहरू आज, बानी व्यवहारहरू आज तपाईँको मण्डलीमा चाहिँ फैलिरहेको छ। आज तपाईँको भावनात्मक दुर्गन्धहरू मण्डलीमा फैलिरहेको छ। आज तपाईँमा भएको घमण्डको दुर्गन्धहरू मण्डलीमा फैलिरहेको छ। तपाईँको उग्रवादको चाहिँ दुर्गन्धहरू आज मण्डली फैलिरहेको कारणले आज यिनी त क्रिस्चियन होइन कि यिनी पास्टर भएर पनि किन यस्ता भएका, पास्टर भएर नि किन यस्ता भएका, पास्टर भएर नि किन नभएका, एल्डर भएर नि किन नभएका, पास्टरनी भएर नि किन यस्ता वेदी चलाएका भन्ने व्यक्तिहरूले आज किन महसुस गर्दैछ भने के तपाईँ वास्तवमै परमेश्वरको वचन अनुसार जिउने सङ्कल्प गर्नुभएको छ? ख्रीष्ट येशूले भन्नुभएको छ, यो संसारमा सृष्टि हुनु अगाडि नै तपाईँ हामी परमेश्वरमा थियौँ। परमेश्वरले आफ्नो प्रतिरूपमा हामीलाई बनाउनु भयो। त्यसकारण हामी परमेश्वरको फोटोकपी हौँ। त्यसकारणले यो अनुहारलाई जलाउने कसै व्यक्तिलाई अधिकार छैन। त्यसकारणले आज हामी दहन होइन दफन गर्छौँ। दहन होइन चाहिँ लिगल्ली हामी दफन गर्छौँ, किनभने यो शरीरको अथेन्टिसिटी परमेश्वर पितासँग छ। लौ अब हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ। त्यसकारण यो इमेज तपाईँको पर्सनल इमेज होइन, गड्स इमेज हो। तपाईँ गड्स म्यान हो, तपाईँभित्र परमेश्वरको अभिषेक छ। तपाईँले बोलेको, खाएको र तपाईँ सफलता भएको हर पछाडि परमेश्वरको हात छ, परमेश्वरको वचन छ। त्यही कारण तपाईँको सफलता परमेश्वरको उद्देश्य केन्द्रित छ। तपाईँको सफलता परमेश्वरको लक्ष्य केन्द्रित छ। यदि संसारमा परमेश्वरको लक्ष्य तपाईँको जीवनमा छैन भने probably expire, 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 expire. त मानिसहरूले भन्ने छ नि, यी व्यक्ति जिउनुभन्दा बरु बितेको नै बेस हुन्छ, यिनीले ईश्वर निन्दा गर्दैछन्, ईश्वर निन्दाको बोलीहरू बोल्दैछन्। कारण पर्पोज खतम भएको छ। त्यसकारण पर्पोजलेस लाइफ नजिउनुहोस्, आफूले आफ्नो जीवनमा भविष्य गर्नु बानी गर्नुहोस्। किन परमेश्वरको वचन अनुसार जियो भने आगो भएर जाँदा म त्यहाँ आउनेछु, पानीमा पनि त्यहाँ आउनेछु, परमप्रभुले भन्नुभएको छ।
परमप्रभुले हामीलाई आमाको गर्भमा हुनुभन्दा अगाडि पवित्र अनि निष्कलङ्क हुनको निम्ति रच्नु भएको थियो। आज ख्रिस्ट विश्वासीहरू, मसीह विश्वासीहरू जो आज विश्वासी नाम कहलाएका छन्, तपाईँ एक एक व्यक्ति परमेश्वरले यो संसार बनाउनुभन्दा अगाडि नै उहाँको उपस्थितिमा थियो। तपाईँले यो संसारको सृष्टिलाई हेर्दै थियो, किनभने परमेश्वरको आँखामा तपाईँ भित्र हुनुहुन्थ्यो। यस संसारको सबै थोकहरूलाई भविष्यवाणी गर्ने परमेश्वरको मुखारबिन्दुमा तपाईँ हुनुहुन्थ्यो। संसारमा तपाईँ यो संसारमा शरीरमा आउनुभन्दा अगाडि, देहधारी हुनुभन्दा अगाडि आत्मलोकमा आत्माको फर्ममा हुनुहुन्थ्यो। अनि आत्माको फर्म चाहिँ वचन अनुरूप हुन्छ, वचन अनुसार जिउँदछ, वचन अनुसारको व्यवहार हुन्छ, वचन अनुसारको मेहनत हुन्छ। कतिपय वेदीहरू पारिवारिक वेदी बने, जुन पारिवारिक वेदीहरू परमेश्वरको थिएनन्, आज ती वेदीहरूलाई पुनर्स्थापना गरेर परमेश्वरको वेदी बनाएर आज प्रत्येक परिवार परमेश्वरमा जिउनुपर्छ, परमेश्वरमा चल्नुपर्छ। किनभने परमेश्वरको धर्मशास्त्र वचनमा सुरुदेखि नै पृथ्वी हुनुभन्दा अगाडि नै धर्मी ठहराएका गहिरो गुप्त सागरहरू बन्नु अगाडि नै तपाईँ बनिएका। त्यसकारणले तपाईँले 20 वर्ष पछाडि रोप्नुपर्ने साग तपाईँले आज खाँदै हुनुहुन्छ। तपाईँले 20 वर्ष पछाडि रोप्नुपर्ने सागहरू नै तपाईँले अहिले खाइराख्नु भएको छ। तपाईँले 50 वर्ष पछाडि खानुपर्ने आशिषहरू तपाईँले अहिले खाँदै हुनुहुन्छ, किनभने तपाईँको आत्मलोकबाट जिउनु भएको छ, तपाईँ स्पिरिट वर्ल्डमा हुनुहुन्छ। त्यसकारण तपाईँको हर ब्लकेजहरू फ्युचरमा हुनेछ, त्यो ब्लकेजहरू अहिले नै तपाईँले रिओपन गर्न सक्नुहुन्छ। तपाईँको डेडलाइनहरू, टाइमलाइनहरू जसले भविष्यको लागि तपाईँको चाहिँ मृत्युको मितिहरू कतिले तोकिरहेका छन्, फलाना व्यक्ति यति दिनमा सिद्धिएको होस् भनेर 3 महिनाको 10 महिनाको डेडलाइन राखेको छ, आज तपाईँले काट्दै हुनुहुन्छ। त्यसैले तपाईँले आफ्नो भविष्यमा नि आफै गर्नुहोस्, किनभने तपाईँ सामान्य व्यक्ति होइन, तपाईँभित्र परमेश्वरको अभिषेक छ। त्यसकारणले ख्रीष्ट येशूको रगत तपाईँको कण कणमा छ, तपाईँको मुटु र कलेजोमा ख्रीष्ट येशूको वासस्थान छ, किनभने त्यहाँ परमेश्वरको वेदी छ। त्यसकारण परमेश्वरको राज्य यहाँ छ कि त्यहाँ छ भनेर नदौडनुहोस्। त्यसकारण यो आज मसिया डाइमेन्सनको शिक्षाहरू आउँदैछ। त्यसकारण यो मसिया डाइमेन्सनको शिक्षाहरूले तपाईँलाई के कुरा बताउँदैछ? तपाईँ अब ख्रीष्टमा बढ्नु पर्यो, आफूमा घट्नु पर्यो। संसारमा घटेर ख्रीष्टमा बढेर तपाईँ वास्तवमा आनन्द जीवनको प्रयोग गर्न सक्नुहुन्छ। संसारमा भएका सबै थोकभन्दा विजय रूप परिवर्तन र पुनरुत्थानको शिक्षालाई संस्थागत गर्दै हुनुहुन्छ। पहाडलाई स्थापित हुनुभन्दा अगाडि अथवा यो जमिनमा घाँसले राज्य गर्नुभन्दा अगाडि घाँसमाथि राज्य गर्ने के थियो? घाँसमाथि राज्य गर्ने पानी थियो। पानीको सृष्टि हुनुभन्दा अगाडि अथवा यो पृथ्वी गोलाकार अथवा स्फेरिकल परिधि बनाउनुभन्दा अगाडि बादलले माथि स्वर्गमा आकाशलाई जमी आकाशमा बादललाई राज्य गर्न दिनुभएको छ, पृथ्वीलाई पानीमा राज्य गर्न दिनुभएको छ। त्यसकारण हरियाली, त्यसकारण 75% यो पृथ्वीलाई चाहिँ पानीले ढाकेको छ। पृथ्वी पानी यो समुद्रमा पानीलाई हुकुम नागेर जान नपाओस् भनेर सीमा तोक्नुभन्दा अगाडि परमेश्वरले जगहरू ठहराउनु अगाडि नै परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो। तब यी निपुण कारिगरको रूपमा उहाँको छेउमा नै परमेश्वर थियो, त्यहाँ तपाईँ हुनुहुन्थ्यो। अनि हरेक दिन म उहाँको प्रसन्नतामा थिएँ, उहाँको सामु म सदैव थिएँ, अनि तपाईँ पनि त्यहाँनिर हुनुहुन्थ्यो। उहाँको पृथ्वीमा बाँच्न लायक भागसँग म आनन्दित थिएँ, अनि तपाईँ पनि त्यहाँ आनन्दित हुनुहुन्थ्यो। त्यस कारण जे जे कुराहरू गरेको कारणले यो वचनमा नै तपाईँ यो संसार हुनुहुन्छ। तपाईँको अस्तित्व परमेश्वरको वचनको घोषणाबाट आएको हो। तपाईँ यस संसारमा चाहिँ अब हामी मानिसलाई आफ्नो सृष्टि, आफ्नै स्वरूपमा बनाओ भन्ने घोषणाबाट बनेको हो। त्यसकारण वचन बिना तपाईँ संसारमा सृष्टि हुन सक्दैन। कतिले भन्ला म शरीरबाट बनेको, रगतबाट बनेको हो। तपाईँ शारीरिक रूपमा शरीरबाट रगतबाट बनेको हो। तपाईँको पिता पुर्खाको वेदीको प्रभाव तपाईँको शरीरमा होला, तपाईँको तामाङको रिसहरू होला, राईको रिस होला, गुरुङको रिस होला, तपाईँको रगतमा चाहिँ गुरुङको रिस बगिरहेको होला, तामाङको रिस बगिरहेको होला, नेवारको रिस बगिरहेको होला। तर वास्तवमा यो रगतलाई एक्सचेन्ज त्यही बेला गर्नुभयो जब तपाईँले ख्रिस्ट येशूलाई भन्नुभयो, अब जिउने म होइन, म भित्रको ख्रिस्ट हो। तपाईँलाई अब पुरानो मनुष्य त्यागेर पानीमा दफन गरेर तपाईँ ब्याप्टाइज भएर नयाँ स्वरूपमा यस संसारमा आउनुभयो, नयाँ जन्म तपाईँले प्राप्त गर्नुभयो। यदि त्यो पानीको समाधिलाई सही प्रकारले लिनुभएको छैन भने तपाईँको बप्तिस्मा व्यर्थै भयो। यदि तपाईँ बप्तिस्मा लिइसकेर पनि पाप दोहोऱ्याइरहेको छ भने बप्तिस्माको अपमान भयो। त्यस कारण तपाईँले फेरि पश्चाताप गर्नुपर्ने हुन्छ। तपाईँले जुन जुन करार पानीमा दफन हुनुभन्दा अगाडि, तपाईँको पुरानो शरीर र मनुष्यतालाई दफनाउनु अगाडि, ख्रिस्ट येशूको लागि जिउँछु भन्ने सङ्कल्प गर्नुको अगाडि तपाईँको शरीर दफनाउनु भयो भने अब रगतमा तपाईँको पुरानै रगत बगिरहेको छ भने अब यो मेरो रगत हो, त्यसकारण रगतमा भएको नयाँ करार हो, त्यसकारण मेरो सम्झनामा यो पिउने गर भनेर उहाँले आफ्नो रगतको रूपमा उहाँले दाखरसलाई दिनुभयो। तपाईँको शरीरमा बेर्खाबहादुर राई, बेखलाल महर्जन अथवा अर्को कुनै किसिमको ट्राइबल ग्रुप, जिन अथवा जाति जनाउने, जातीय चाहिँ पहिचान ल्याउने कुरै छ भने परमेश्वरले यो मेरो शरीर हो, मेरो मृत्युको प्रचारको लागि यो अक्सर गर्ने गर भनिकन तपाईँको शरीरलाई ख्रिस्ट येशूको शरीरमा जोड्नु। अथवा परमेश्वरले म संसारमा जीवनको रोटी हो भन्नुभयो अनि उहाँको शरीरलाई हामीले खायौँ, ख्रिस्ट येशूलाई हामीले पियौँ, ख्रिस्ट येशूको रगतबाट पियौँ। आज बग्ने रगत कण कणमा, नसा नसामा तपाईँको येशू छ। येशू नै जीवनको लक्ष्य हो। येशू चाहिँ फिजिकल नभएर उहाँ चाहिँ वचनको माध्यममा हुनुहुन्छ। त्यसकारण परमेश्वरको हर वचनलाई अभ्यास गर्ने, वचनअनुसार जिउने, वचनअनुसार घोषणा गर्ने, परमेश्वरको स्वरूपमा जिउने तपाईँले कोसिस र सङ्कल्प गर्नुपर्ने हुन्छ। येशू जस्तै, येशू जस्तै हुन चाहन्छु म, येशू जस्तै, थोरै नापमा होइन, उनको पर्याप्तमा भनिकन जुन प्रकारले वचन भनिरहेको छ। साँच्चै नै आज तपाईँ निपुण कालिकारले बनाएको, निपुण कलाकारले बनाएको जस्तै स्वरूपमा तपाईँ हुनुहुन्छ। तपाईँमा केही कुरा अभावी छैन, केही कुरा खाँचो छैन। तपाईँ जिउन सक्नुहुन्छ, तपाईँ सफल हुन सक्नुहुन्छ, तपाईँ प्रसन्न हुन सक्नुहुन्छ, तपाईँ आनन्दित रहन सक्नुहुन्छ। यस कारणले गर्दा तपाईँ परमेश्वरको वचनमै सुनेर ध्यान लागेको कारण तपाईँ धन्यको, ब्लेसेड the man भनेर, धन्य ती मानिसहरू भनिकन परमेश्वरले मत्ती 5 अध्यायको 3 देखि चाहिँ नि 8 सम्म जुन प्रकारले धन्य शब्दहरू प्रयोग गर्नुभएको छ, तपाईँ वास्तवमै धन्यवादी, ग्रेटफुल हुनुहोस् भन्दै आजको अर्थपूर्ण वचनलाई यहीँ राख्न चाहन्छु। जय मसिह।